नमस्कार, म उमा खनाल दाहाल, जन्म रामकोट काठमाडौँ र हाल अहिले म बालकोट भक्तपुरमा छु। कविताको यात्राको सुरुवात गर्ने कुरा गर्दाखेरि मैले कक्षा 6 मा पढ्दादेखि मेरो कविताको यात्रा सुरु भयो। नरोत्तम गुरुले मेरो यात्रामा एकदमै महत्त्वपूर्ण भूमिका निभाउनु भयो र उहाँकै सहायताले मैले कविता लेख्न सुरु गरेँ। बिस्तारै कक्षा 10 सम्म पढ्दै जाँदा मेरो कविता 200वटासम्म मैले कविता लेखेँ, तर त्यो मैले कतै पनि व्यक्त गरिनँ, मेरो डायरीमा मात्रै सीमित रह्यो। प्लस 2 मा आएपछि अलिक कम भयो लेख्नलाई, तर त्यसमा चाहिँ एक दुईवटा मैले वाचन पनि गरेँ। त्यसपछि बिस्तारै बिस्तारै घट्ने घट्ने क्रममा मेरो पूर्णतया मेरो कविता लेख्ने क्रम रोकिएको थियो। जबदेखि मैले पोएट्री नेपालको पेज देखेँ तबदेखि मलाई सायद फेरि कविता लेख्ने इच्छा पनि पलाएर आयो। मैले पहिलोचोटि कविता लेख्दा मेरो परिवारले धेरै हौसला दिनुभयो लेख्नुपर्छ भनेर। त्यसपछि मैले बिचमा 10-15 वर्षको ग्यापपछि फेरि कविता लेख्न सुरु गरेँ र यसको लागि चाहिँ म पोएट्री नेपाललाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, जसले मेरो मभित्र भएको सिर्जनालाई यसरी बाहिर अभिव्यक्त गर्नलाई धेरै मद्दत गरेको छ। आज चाहिँ मैले यो कविता मेरो गुरुको नाममा लेखेको छु, जुन गुरुले म भित्रको ईश्वर मलाई देखाउनलाई धेरै मद्दत गर्नुभयो। यो चाहिँ अलिकति आध्यात्मिकतातिर पनि ढल्किएको छ। मेरो कविताको शीर्षक छ तिमी छौ र पो। शीतलताको अनुभूति खोज्न कहाँ कहाँ भौतारिएको म, शीतलताको अनुभूति खोज्न कहाँ कहाँ भौतारिएको म, भौतिकताको जालोभित्र यसै यसै बेरिएको म। म त तिमीभित्रै हराएको रहेछु र पो भेटिएको छु, म त तिमीभित्रै हराएको रहेछु र पो म भेटिएको छु। सारा संसारको नजरमा अदृश्य बनेको म, सारा संसारको नजरमा अदृश्य बनेको म, आत्मज्ञानको कमीले आफैभित्र गलेको म। तिम्रा ज्ञानका चक्षुले हेरेका छौ र पो म देखिएको छु, तिमीले आफ्नो पन्नाभित्र साँचेका छौ र पो म लेखिएको छु। अहङ्कार रूपी धुलो बनी यत्र तत्र छरिएको म, अहङ्कार रूपी धुलो बनी यत्र तत्र छरिएको म, अरूमा आफ्नो संसार खोज्दै कालो बादलले घेरिएको म। तिम्रो शीतल मुस्कानमा गाँजिएको छु र पो म समेटिएको छु। रहर बिना जिन्दगीको बाँच्नुको के अर्थ रह्यो, रहर बिना जिन्दगीको बाँच्नुको के अर्थ रह्यो, सारा रहर सकिएर भित्रभित्रै रित्तिएको म। म भित्र तिमी बाँचेका छौ र पो म बाँचेको छु। जीवन त एक महाभारत, जीवन त एक महाभारत, लड्नै पर्ने रहेछ मैदानमा, युद्धदेखि डराउँदै पछि पछि भाग्न खोज्ने म। सारथी बनी तिमी आयौ र पो म लडेको छु, माया मोह थाती राखी आफैसँग भिडेको छु। गहिरो आकाशलाई नियाल्दै गहिराई छिचोल्न खोज्ने म, गहिरो आकाशलाई नियाल्दै गहिराई छिचोल्न खोज्ने म, तारा पुञ्जभित्र पनि ध्रुवलाई रोज्ने म। मार्गदर्शन गर्ने तिमी छौ र पो मार्ग निश्चित गरेको छु। मांसपिण्ड मात्र थियो बिना ज्ञानको खाली भकारी, मांसपिण्ड मात्र थियो बिना ज्ञानको खाली भकारी, सम्पूर्ण सुख सुविधाले भकारी भर्न खोज्ने म। सुख दुःख आफैभित्र देखाउने तिमी छौ र पो प्रेमले भरिएको छु, सन्तुलनले बेरिएको छु। धार्मिकता के हो थाहा छैन धर्म खोज्दै हिँड्ने म, धार्मिकता के हो थाहा छैन धर्म खोज्दै हिँड्ने म, ज्ञान छैन हृदयमा ज्ञानी बन्न खोज्ने म। ईश्वरभित्रको ईश्वरता देखाउने तिमी छौ र पो म जागेको छु। हात थाम्यौ तिमीले मेरो पाइला चाल्न लागेको छु, हात थाम्यौ तिमीले मेरो पाइला चाल्न लागेको छु। धन्यवाद। मेरो यो कविता त्यस्तो व्यक्तिहरूप्रति छ जसको बोली र वचनले कुनै दोस्रो व्यक्तिलाई कतिसम्म हृदयघात गर्न सक्छ, कतिसम्म घात पुर्याउन सक्छ भन्ने कुराको लागि यो कविता मैले रचेको छु। मर्म मर्ममा गढेका तिम्रा वचनका बाणहरू, मर्म मर्ममा गढेका तिम्रा वचनका बाणहरू, कलेजी छिया छिया पार्ने तिम्रा शब्दका प्रहारहरू, सहँदै लरबरिँदै लत्तारिँदै चालेका यी पाइलाहरू तिमीबाट अदृश्य छन्।
हत्केलामा ज्यान राखी गरिएका त्यागहरू, हत्केलामा ज्यान राखी गरिएका त्यागहरू, अतृप्त इच्छा चाहनालाई चितामा सुताएका यादहरू, अतृप्त इच्छा चाहनालाई चितामा सुताएका यादहरू, विवशताको रणभूमिमा रगताम्य भइदिएका बलिदानहरू तिमीबाट अदृश्य छन्। भोग भाग र भोगाईबाट गलेका यी प्राणहरू, भोग भाग र भोगाईबाट गलेका यी प्राणहरू, सन्ध्याका घामसरी ढलेका यी आडहरू, आत्मानुशासनको जन्जिरले आफैलाई बाँधी घिस्रिँदै लडेका मेरा स्वाभिमानहरू तिमीबाट अदृश्य छन्, तिमीबाट अदृश्य छन्। धन्यवाद। छोटो भयो। पोएट्री नेपाल, धेरै धेरै धन्यवाद छ पोएट्री नेपाललाई, जसले आफूभित्र गुम्सिएका सिर्जना रचनालाई डायरीमा सीमित राखी बाहिर कसैलाई व्यक्त गर्ने आँट नभएका, साहस नभएका मान्छेहरूको लागि यति साथीपूर्ण भावले अगाडि आइदियो कि आफ्नो रचना व्यक्त गर्न पाएर, आफ्नो भित्रको घाउ देखाउन पाएर, आफ्नो भित्रको खुसी देखाउन पाउँदा यो यस्तो राम्रो प्लेटफर्मको लागि धेरै धेरै धन्यवाद छ। र सम्पूर्ण जति पनि श्रोताहरू हुनुहुन्छ, जति पनि हेरिरहनु भएको छ, उहाँहरूलाई चाहिँ आफ्नो अभिव्यक्तिहरू कविता मार्फत कसैलाई व्यक्त गर्न, कविताहरू आफूमा व्यक्त गर्ने ठाउँ खोजिरहनु भएको छ भने चाहिँ पोएट्री नेपाल एकदमै हजुरको लागि राम्रो प्लेटफर्म हुन सक्छ भन्न चाहन्छु। धन्यवाद।